नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। स्वामी विवेकानन्दको आज 153औं जन्म जयन्ती यता कालेबुङमा पनि विभिन्न संघ संस्थाहरूले गरे पालन। अनि सडक सुरक्षा सप्ताह अन्तर्गत आज चालकहरूलाई लिएर कार्यशाला सम्पन्न। एक महान सन्त, दार्शनिक, देशभक्त, विचारक, लेखक स्वामी विवेकानन्दको आज 153औं जन्म जयन्ती विश्वव्यापी रूपमा पालन गर्ने गरिन्छ। आधुनिक विचार, जागृतिको किरण अनि आध्यात्मिक दर्शनहरूकै कारण प्रत्येक मानिसको हृदयमा बाँचेका छन् स्वामी विवेकानन्द। प्रस्तुत छ एक संक्षिप्त विवरण। भारतका एक महान सन्त, दार्शनिक, विचारक, देशभक्त, लेखक आदि स्वामी विवेकानन्दको आज 153औं जन्म जयन्ती भारतभरि मात्र नभएर विश्वव्यापी रूपमा नै पालन गर्ने गरिन्छ। विचारहरूको स्रोत, जागृतिको प्रेरक अनि आध्यात्मिक चिन्तन तथा दर्शनकै कारण आज प्रत्येक मानिसहरूको हृदयमा बाँचेका छन् स्वामी विवेकानन्द। उनी एक यस्ता महापुरुष थिए जसले युवा अवस्थामा पाश्चात्य संस्कार परम्परामा हुर्किएर पनि हिन्दुत्व तथा पूर्वीय दर्शन सिद्धान्तहरूलाई अनुसरण गरी प्रत्येक युवाहरूमा आत्मिक, आध्यात्मिक, देशप्रेम आदि चिन्तन अनि जागृतिहरू भरिदिए। यसैले उनको जन्मदिवसलाई राष्ट्रिय युवा दिवसको रूपमा पनि पालन गर्ने गरिन्छ। यस्ता महापुरुषको जन्म 12 जनवरी 1863 को दिन कलकत्तामा भएको थियो। उनको पिता विश्वनाथ दत्त कलकत्ता हाइकोर्टको एक प्रसिद्ध वकिल थिए अनि माता भुवनेश्वरी देवी पूर्वीय धार्मिक विचारधाराकी स्रोत थिइन्। जन्म पश्चात तथा माता पिताले राखिदिएको उनको वास्तविक नाम नरेन्द्रनाथ दत्त थियो। नरेन्द्र सानैबाट तीक्ष्ण अनि दार्शनिक विचारका स्रोत थिए। जीवनमा सबै ऐशो आरामहरू भए तापनि ईश्वर अनि जीवनको वास्तविक खोजीमा उनको रुचि थियो। नरेन्द्रले प्रत्येक सन्त दार्शनिकहरूलाई भगवान भेट्ने उपाय सोध्ने गर्दथे, साथै कसले भगवानलाई देखेको छ भनी अनौठो प्रश्नहरू गर्ने गर्दथे। यसै क्रममा एक दिन उनी रामकृष्ण परमहंससँग भेट गर्न नोभेम्बर 1881 को दिन दक्षिणेश्वर पुगे। उनी दुईको पहिलो भेट नै यस्तो थियो मानौ दुई आत्माको मिलन। त्यसपश्चात रामकृष्ण परमहंसको रूपमा नरेन्द्रले गुरु प्राप्त गरे। रामकृष्ण परमहंसलाई त्यस्ता मानिसहरू ठाकुर भनी सम्बोधन गर्दथे। त्यसपश्चात उनै गुरु रामकृष्ण परमहंसले आफ्ना परम शिष्य नरेन्द्रलाई नयाँ नाउँ दिए, विवेकानन्द। यसरी गुरु अनि परमात्माको कृपा स्वरूप नरेन्द्र बने विवेकानन्द। उनी आफ्ना नाउँ अनुरूप साँच्चै विवेकी थिए। पछिबाट उनी यिनै विवेकानन्दको नाउँले विश्वविख्यात बने। उनी जातिवादको विरोधी थिए, सर्वधर्म सम्मान तथा वसुधैव कुटुम्बकमको विचारक थिए। त्यस समय भारतमा अंग्रेजहरूको शासन थियो अनि भारतका प्रत्येक मानिसहरू शोषित थिए। यसै क्रममा 11 सितम्बर 1893 को दिन स्वामी विवेकानन्द भारतीय तथा सनातन धर्मको प्रतिनिधित्व गर्दै सिकागोमा सम्पन्न विश्व सर्वधर्म महासभामा भाग लिन पुगेका थिए। भनिन्छ त्यहाँ पनि कोही मानिसहरू तथा अंग्रेजहरू मिलेर उनलाई बोल्न नदिने षड्यन्त्र रचे। तथापि त्यहाँ अमेरिकी दार्शनिक प्रोफेसर जोन हेनरी राइट्सको सहायतामा उनले बोल्ने सुअवसर पाए, जुन मञ्चबाट विवेकानन्दले ऐतिहासिक भाषण दिएका थिए, जहाँ आफ्नो सम्बोधनमा उनले सर्वधर्म एकता, युवा जागृति, आध्यात्मिक अनि आत्मिक चिन्तन दर्शनमाथि प्रकाश पारेका थिए। यसरी उनी प्रत्येक मानिसहरूको हृदयमा जागृति फैल्याउन सफल बने। उनको भनाइ छ, "Talk to yourself at least once in a day, otherwise you may miss a meeting with an excellent person in this world." स्वामी विवेकानन्दले जहिले पनि शिक्षालाई प्राथमिकता दिन्थे, जसमा शिक्षाले बालक बालिकाहरूको शारीरिक, मानसिक एवं चरित्र निर्माण हुनुपर्छ।
बालक बालिका दुवैलाई समान शिक्षा दिनुपर्छ। पाठ्यक्रममा लौकिक अनि परलौकिक दुवै प्रकारका विषयहरू समावेश गरिनुपर्छ। सर्वसाधारणमा शिक्षाको प्रचार गरिनुपर्छ आदि। पछिबाट उनी अमेरिका र युरोप छोडी भारत आई यता भारतीय स्वतन्त्रता संग्रामीहरूको थप प्रेरणाको स्रोत बन्न पुगे। उनले भने, उठ, जाग अनि अरूलाई पनि जगाऊ। त्यसपश्चात 1 मई 1897मा उनले आफ्ना गुरुको नाउँमा रामकृष्ण मिसनको स्थापना पनि गरेका थिए, जसको उद्देश्य सर्वसाधारणको सेवा तथा परोपकार रहेको थियो। यसरी यतिका प्रतिभाका धनी व्यक्तित्वबारे कवि रविन्द्रनाथ ट्यागोरले भनेका छन्, यदि तिमी भारतलाई बुझ्न र चिन्न चाहन्छौ भने स्वामी विवेकानन्दलाई पढे पुग्छ। यसरी यस्ता अवर्णनीय प्रतिभा स्वामी विवेकानन्दको योगदान, दर्शन अनि विचारहरू आज प्रत्येक मानिसहरूको हृदयमा बाँच्न पुगेको छ अनि सर्वदा बाँची नै रहनेछ। भारत उदयले कालेबुङको 10 माइल फाटक परिसरमा निर्माणाधीन स्वामी विवेकानन्दको शालिग परिसरमा स्वामी विवेकानन्दको 153औं जन्म जयन्ती पालन गरेको छ।
स्वामी विवेकानन्दको 153औं जन्मदिवसको अवसरमा कालेबुङ भारत उदयले पनि एक कार्यक्रम सम्पन्न गरेको छ। भारत उदयको विशेष पहलमा विगत वर्षदेखि निर्माणाधीन अवस्थामा रहेको स्वामी विवेकानन्दको शालिगमा जन्मदिवस पालन गरेको छ, जसमा यहाँको 10 माइल परिसरबाट एक सद्भावना र्याली पनि निकालिएको थियो, जसमा भारत उदय अनि हिमाली योग संस्थानका सदस्यहरूले भाग लिएका थिए। शालिग परिसरबाट सुरु गरेको र्याली आरसिमेन्ट्री रोड हुँदै डम्बर चोक मेन रोड भएर 10 माइल आइपुगेको थियो। स्वामी विवेकानन्दको तस्बिर अघि दीप प्रज्वलन गरी सुरु गरिएको कार्यक्रममा भारत उदयका अध्यक्ष समीर घोष, सल्लाहकार लोकराज अग्रवाल आदिको विशेष उपस्थिति रहेको थियो। कार्यक्रमबारे भारत उदयका सचिव नितेश घतानीले यस प्रकारको जानकारी दिएका छन्।
बजार परिक्रमा गऱ्यौँ, प्रभात फेरी निकाल्यो। प्रभात फेरी निकालेर यहीँबाट टुङ्गेर त्यहाँनिर सानो एउटा दीप प्रज्वलन कार्यक्रम भयो। त्यहाँबाट लोकराज अग्रवालले स्वामी विवेकानन्दको विषयमा दुई शब्द राख्नुभयो।
युथ सर्भिसेस डिपार्टमेन्ट अफ जीटीए को आयोजनामा आज कालेबुङमा विवेक चेतना उत्सव पालन गरिएको छ।
भारतवर्षका युवाहरूको प्रेरणाको स्रोत मानिने स्वामी विवेकानन्दको जन्मदिवसको अवसर पारेर कालेबुङका विभिन्न सङ्घ संस्थाहरूले विविध कार्यक्रम सम्पन्न गरेको छ, जसमा यहाँको ठाकुरबाडी स्थित श्यामादेवी भवनमा विवेक चेतना महोत्सव 2016 सम्पन्न भएको छ। युथ सर्भिसेस डिपार्टमेन्ट अफ जीटीए को आयोजनामा भएको उक्त कार्यक्रममा अतिथिको रूपमा नगर पार्षदिका दावा डोल्मा लामा, जयन्ती ब्यानर्जी आदिको विशेष उपस्थिति रहेको थियो, जसमा मसिना कलाकारहरूबीच बस अनि चित्र बनाऊ, लोकनृत्य, सङ्गीत, तर्क प्रतियोगिता आदि सम्पन्न भएको थियो। विवेक चेतना उत्सव बारे जानकारी गराउँदै म्युनिसिपल युथ अफिसर पेम्बा भोटियाले यसको उद्देश्य अनि कार्यक्रमबारे बताएका छन्।
153rd birth anniversary of Swami Vivekananda मनाइरहेको छ र यो प्रोग्राममा आज recitation, poetry, folk dance, musical program, debate जस्तो प्रोग्रामहरू रहेको छ र यो नानीहरूलाई एउटा इन्करेजमेन्टको लागि एउटा बर्थ एनिभर्सरी सेलिब्रेसन गरिरहेको छ हामीले।
Railey Road New Generation Youth क्लबले आज विशेष गरेर स्वामी विवेकानन्दको जन्म जयन्तीको अवसरमा हिमाली नगर परिसर सरसफाई गरेको छ।
यसरी नै यहाँको न्यू जेनेरेसन युथ क्लबका सदस्यहरूले पनि स्वामी विवेकानन्दको जन्मदिवसलाई केन्द्र गरेर सरसफाई कार्यक्रम सम्पन्न गरेको छ। क्लबका सदस्यहरूले हिमाली नगरको मणिग्यारिज परिसरमा पानी बग्ने ड्रेन अनि सडकको सफाई गरेका छन्। यस कार्यक्रममा क्लबका सदस्यहरू अनि क्षेत्रका मानिसहरूको उपस्थिति रहेको थियो। उनीहरूले नालीबाट निकालेको मैला बोरामा हालेर राखेका छन् भने यसलाई नगरपालिकाले उठाएर फ्याँकिदिने पनि क्लबका सदस्य अमर कुमार शाहले बताएका छन्।
आज new generation youth club Reli रोडको तर्फबाट हामीले मणि ग्यारेजदेखि पछाडि जुन चाहिँ हिमालय नगर छ त्यहाँको ड्रेनहरू अनि बाटो हामीले सफा गरेका छौँ। अन्त सफा गरेको जुन चाहिँ फोहोरहरू छ त्यसलाई चाहिँ हामीले ब्याग्समा राखेर सिमेन्टको बोरामा थुपारेका छौँ अनि भोलि म्युनिसिपालिटीका सफाइकर्मीहरूलाई हामीले निवेदन गर्दछौँ यसलाई ठिक ठाउँमा लगेर टुङ्ग्याइदिने।
विधायक डाक्टर छेत्रीको पक्षबाट आर्मी डाँडा अग्निकाण्ड पीडित देवेन छेत्रीलाई आज राहत सामग्री प्रदान गरिएको छ।
खाना पकाउने ग्यास सिलिन्डर अचानक आगो लाग्दा यहाँको बुचडी स्थित आर्मी डाँडा निवासी देवेन प्रधानको घर जलेर स्वाहा भएको थियो, जसमा धन सम्पत्तिको व्यापक नष्ट भएको थियो। अग्निपीडित देवेन छेत्रीलाई आज कालेबुङका विधायक डाक्टर हर्कबहादुर छेत्रीको पक्षबाट राहत सामग्री प्रदान गरिएको छ। पीडित छेत्रीलाई आज जिल्ला माग समितिका युवा संयोजक तोपदेन भोटियाले भेट गरेर राहत सामग्री भाँडाकुँडा, दुईवटा तारपोलिन अनि लुगाफाटा प्रदान गरेका थिए। ज्ञात रहोस्, अग्निपीडित 57 वर्षीय देवेन छेत्रीले सानोतिनो व्यापार गरेर जीवन उपार्जन गर्ने गर्थे। माटोले बनाएको दुई कोठाको भुइँतले घर पनि यसरी आगोले जलेर सुहा भएपछि उनीसित हाल केही पनि रहेको छैन। बाबु अनि छोरी मात्र बस्ने गरेको घरमा पीडित छेत्रीले खोर्सानीको सानोतिनो व्यापार अनि फोटो ल्यामिनेसन र घडी मर्मती गर्ने गर्थे।
सडक सुरक्षा सप्ताहको तेस्रो दिन वाहन चालकहरूलाई लिएर आज कार्यशाला सम्पन्न भएको छ, जसमा चालकहरूलाई वाहन चलाउँदा अपनाउनु पर्ने सुरक्षा अनि दुर्घटना रोकथाम बारे जानकारी दिएको थियो।
सडक सुरक्षा कार्यक्रम अन्तर्गत आज तेस्रो दिन चालकहरूलाई लिएर एक जनचेतनामूलक कार्यशाला सम्पन्न गरेको छ। यहाँको मोटर स्ट्यान्ड परिसरमा रहेको नवनिर्मित चालक महासंघको कार्यालयमा सम्पन्न कार्यशालामा महासंघ अन्तर्गत रहेको विभिन्न लाइनका चालकहरूको उपस्थिति रहेको थियो, जसमा चालकहरूलाई पावर पोइन्ट प्रेजेन्टेसनको माध्यमद्वारा वाहन चलाउँदा अपनाउन पर्ने सुरक्षा, सडक दुर्घटनाका कारण अनि यसको रोकथामबारे अवगत गराएको थियो। उक्त कार्यशालामा एएसआई लेखनाथ छेत्री, महासंघका अध्यक्ष महेन्द्र गुरुङ आदिको विशेष उपस्थिति रहेको थियो।
सिलगढी चेकपोस्ट नजिक तयार गरिएको एट्र्याक्टिभ आइस स्केटको समाजसेवी विनोद बन्सालको बाहुलीबाट उद्घाटन गरिएको छ। देशका अन्य विभिन्न सहरहरूको तुलनामा सिलगढी पनि उत्तिकै अघि रहेको देखिन्छ, जसको प्रमाण सिलगढी चेकपोस्ट नजिक निर्माण गरिएको एट्र्याक्टिभ आइस स्केटबाट हुँदछ। मानिस जाति उसै पनि विभिन्न नयाँ अनुभवहरूको इच्छा राख्दछ अनि उत्तिकै नयाँ आनन्दहरूको पनि। यसका साथै मानिसका यस्ता विविध आकांक्षाहरूलाई पूरा गर्न अब सिलगढीमा नयाँ वर्षको सुरुवातबाट एट्र्याक्टिभ आइस स्केट सुरु गरिएको छ, जसको गत 9 जनवरीको दिन क्षेत्रका समाजसेवी विनोद बन्सलको बाहुलीबाट उद्घाटन गरिएको छ। उद्घाटन कार्यक्रममा कालेबुङ दर्पण शाखा प्रमुख अजय अग्रवाल, महेन्द्र बन्साल, विकास बन्साल, सुभाष बन्साल आदि उपस्थित रहेका थिए भने अभिषेक बन्सल अनि उत्तम सिन्हालले उक्त आइस स्केटको सुरुवात पनि गरेका थिए, जहाँ सबै उपकरणहरू आधुनिक ढंगमा स्विजरल्यान्डबाट ल्याइएर प्रयोग गरिएको छ। साथै स्विजरल्यान्डबाट नै प्रशिक्षकहरू पनि ल्याइएको छ। अभिषेक बन्सालले बताए अनुसार आइस स्केट सप्ताहभरि नै खुला रहनेछ, जसको प्रत्येक समय इच्छुक मानिसहरूले आनन्द उठाउन सक्नेछन्।